नमस्ते सबैलाई, आज मैले Chinese movie Cry Me a Sad River मुभीको explanation लिएर आएकी छु। यो मुभीले धेरै राम्रो सन्देश दिएको छ, कृपया अन्तिमसम्म सुनिदिनु होला। मुभीको सुरुमा एउटा गाउँ देखाइन्छ, त्यहाँ इया आफ्नो आमासँग बस्छ। इयाको बाबा सानै हुँदा बितेकोले इयाको परिवारमा इया र उसको आमा मात्र हुन्छ र उनीहरू एकदम गरिब हुन्छ। इयाको आमा आफ्नो बुढा मरेकोले पैसा कमाउनलाई केटाहरूलाई घरमा मसाज गरिदिने काम गर्छ र कोही कोहीहरूसँग शारीरिक सम्बन्ध पनि राख्ने गर्छ। त्यही भएर गाउँमा उनीहरूलाई कसैले राम्रो भन्दैन थियो। एक दिन बिहानै इयालाई एक्कासी भुँडी दुख्न थाल्छ र उसले आमालाई भन्छ, तर आमाले उसको कुरालाई मतलब दिँदैन। खासमा इयाको आमाले इयालाई बोझ मात्र ठान्थ्यो र इयाको त्यस्तो ख्याल गर्दैन थियो। कलेज जान लाग्दा आमालाई कलेजको नयाँ ड्रेस आएको छ किनिदिनु भन्दा इयाको आमाले इयामाथि झर्किँदै किनिदिँदिन र पैसा खाने केटी भन्दै इयालाई नाना थरी सुनाउँछ। उनीहरूभित्र झगडा गरेको छिमेकी मिङ र उसको आमाले देखिरहेको हुन्छ। मिङ भने राम्रो मनको केटा हुन्छ र मिङलाई उसको आमाले इयासँग नमिल्नु भन्दा पनि इयाको धेरै ख्याल राख्छ र कलेज जाँदा पनि इयालाई बाटोमा पर्खेर जान्छ। कलेज जाँदै गर्दा इयाले छियोमी भन्ने केटीलाई अरू कलेजको केटाकेटीहरूले कुर्दै गरेको देख्छ, तर वास्ता नगरी कलेज जान्छ। कलेज पुग्दा सबैजना नयाँ ड्रेसमा हुन्छ, ऊ मात्र पुरानो ड्रेसमा हुन्छ। इयालाई कलेजमा पनि एकदम चक्कर लाग्न थाल्छ र एकछिनमा इया क्लासभित्र पस्न लाग्दा छियोमीलाई देख्छ। छियोमी उसको कलेजमा नयाँ विद्यार्थी हुन्छ र इयाले छियोमीलाई मजाले हेर्छ। छियोमीले पनि इयाले त्यसरी हेरेकोले मलाई चिन्छौ भनेर सोध्छ। इयाले अह चिन्दिन भन्छ। इया गरिब र त्यति नबोल्ने खालको भएर उसको कोही साथी थिएन र उसलाई कलेजमा कसैले मन पनि पराउँदैन थियो। सबैले उसको खिल्ली उडाउँथ्यो र उसलाई सबैले हेप्थ्यो। मिङ भने कलेजकै ह्यान्डसम केटा भएकोले छियोमीले मिङलाई देख्ने बित्तिकै मन पराउँछ। कलेजमा मिङले प्रोग्राममा सुनचिन भन्ने केटीलाई देख्छ। सुनचिन एकदम राम्री हुन्छ। उनीहरू सँगै उभिएको बेला झुकिएर सुनचिनको गालामा मिङको हातमा भएको फुलको गुच्चाले लाग्छ। सुनचिनलाई फुलबाट एलर्जी हुने भएकोले उसको अनुहार पुरै रातो हुन्छ। त्यही भएर मिङले सुनचिनलाई हस्पिटल लैजान्छ। इया पनि कलेजबाट फर्किँदा चेकअपको लागि हस्पिटल गएको हुन्छ र डाक्टरले इयालाई चेक गरिसकेपछि इयालाई तिम्रो रोग एकदम गम्भीर छ, तिमीलाई यस्तो रोग लागेको छ जुन प्राय शारीरिक सम्बन्ध राख्दा सर्छ भन्दा इया आत्तिँदै मैले कोहीसँग त्यस्तो नराम्रो काम गरेको छुइनँ भन्दा डाक्टरले सायद तिमी पब्लिक बाथरुम या टोइलेटमा गएको थियौ भनेर सोद्धा म कहिले पब्लिक बाथरुम या टोइलेटमा गएको छुइनँ भन्दै भन्छ। डाक्टरले इयालाई रोगको उपचारको लागि धेरै पैसा लाग्छ भन्छ। इया त्यो सुनेर रुन थाल्छ र रुँदै हस्पिटलको एलिभेटरमा पस्छ र त्यहाँ उसको भेट सुनचिनको भाइ सुनच्यानसँग हुन्छ। सुनच्यान आफ्नो दिदीलाई हेर्न आएको हुन्छ। इया रुको देखेर सुनच्यान अलमल्ल पर्छ र एलिभेटरबाट निक्लेर दी सुनचिन भएको ठाउँमा जान्छ। सुनच्यानले मिङ र सुनचिनलाई देख्छ र यदि मेरो दिदीलाई केही भयो भने त जिम्मेवार हुनेछस् भन्दै भन्छ। सुनचिनले भाइलाई सम्झाउँदै त्यहाँबाट लैजान्छ। इया घरमा पुगेर आमालाई आफ्नो बिमारीको बारेमा भन्न खोज्छ र आँट गरेर आमा म बिमारी छु भन्छ। इयाको आमा कप्टी र इयाको मतलब नगर्ने खालको भएर इयामाथि झर्किँदै पैसा पाउनलाई नाना थरी बहाना बनाउँछिस् भन्दै उल्टै हप्काउँछ र खाना पस्काएर खा भन्दै त्यहाँबाट जान्छ। इयाको आँखाभरि आँसु आउँछ र गएर खाना पस्किँदै गर्दा झ्याल अगाडि मिङ आइपुग्छ र डाक्टरले के भन्यो भन्दा इयाले केही भनेन, म ठिक छु भन्छ। इयालाई मिङले फुलको गुच्छा दिन्छ र इया फुलको गुच्छा पाएर एकदमै खुसी हुन्छ। मिङको आमाले उनीहरूलाई देखिरहेको हुन्छ र मिङलाई बोलाउँछ र त्यसरी त्यो घर अगाडि नउभि अरूले नराम्रो सोध्छ भन्दै भन्छ। अर्को दिन कलेजमा सुनचानले क्लासदेखि बाहिर हेर्दै गर्दा उसले इयालाई देख्छ र मुसुक्क हाँस्छ। इया भने दबाई लगाएर क्लास फर्केको हुन्छ, तर क्लास पस्न ढिलो भएकोले उसले टिचरदेखि गाली खान्छ। ब्रेक टाइममा छियोमी र उसको साथीहरू गफ गर्दै गर्दा छियोमीले मिङलाई आफ्नो पार्टीमा इन्भाइट गर्छ, तर मिङले भ्याउँदिन भन्दा पनि छियोमीले जसोतसो बहाना बनाएर फकाइहाल्छ र मिङले पनि आउँछु भन्छ। राति मिङ पार्टीमा जान लाग्दा झ्यालमा इयालाई देख्छ र इयालाई आएर सन्चै छेस भनेर सोधेको मात्र हुन्छ। इया त्यही बेहोस हुन्छ र मिङले उसलाई हस्पिटल लैजान्छ। इया होसमा आएपछि मलाई के भएको थियो भनेर मिङलाई सोध्छ। मिङले डाक्टरले भनेको तिमीले धेरै टेन्सन लिएर तिमी बेहोस भएको अरे भनेर भन्छ र इयाले कति बिल उठ्यो भनेर भन्दा चिन्ता नलिऊ मैले सबै तिर्दिसकेँ भनेर मिङले भन्छ। इया मिङले गरेको केयर र मद्दतले एकदमै खुसी हुन्छ। उता छियोमी र साथीहरू भने मिङलाई पर्खेर बसिरहेको हुन्छ, तर मिङले कल गरेर इया बेहोस भएकोले उसँग हस्पिटलमा छु र पार्टीमा आउन पाउँदिन भन्दा छियोमीले पनि ठिकै छ इयाको ख्याल राख है भनेर कल राख्छ। तर छियोमी इयासँग एकदम रिसाएको हुन्छ र अँध्यारो अनुहार पार्छ। राति घरमा मिङले बाउको पर्सबाट पैसा चोर्छ र बिहान इयालाई त्यही पैसा दिन खोज्दा इयाले कहाँबाट यत्रो पैसा आयो भन्दा मैले पर्सबाट चोरेको भन्छ र इया रिसाउँदै पैसा लिन मान्दैन र त्यहाँबाट मिङलाई छोडेर जान्छ। इया मेडिकल जाँदै गर्दा छियोमीले उसलाई पछ्याउँदै जान्छ र इया मेडिकलमा आएर रोकिन्छ र दबाई लिएर मुनि झर्दा छियोमीले मोबाइलबाट उसको त्यही मेडिकल मुनि फोटो खिच्छ र।
मात्र आउँछ होइन, जसको रोग शारीरिक सम्बन्ध राख्दा हुन्छ भनेर भन्छ र अब सारा कलेजको केटाकेटीहरूलाई भनिदिन्छु भन्छ। नभन्दै छियोमीले सारा कलेजभरि इयाको रोगको बारेमा हल्ला गरिदिन्छ। त्यसपछि इयालाई कलेजमा झन् सबैले सताउन थाल्छ र उसको छेउमा कोही जाँदैन र उसको सबैले खिल्ली उडाउँछ। उनीहरूले इयाको खाँदै गरेको खाजामा झुटो फ्याँकिदिन्छ, जिउभरि पानी खनाइदिन्छ, लुगाभरि रातो मोसो छेपिदिन्छ। इया भने एक्लो र लाचार भएकोले सहन नसकेर गएर किनारको छेउमा बसिरहेको हुन्छ। किनारमा उसको ब्याग पानीमा खस्छ र टिप्न जाँदा इया झन्डै डुब्छ, तर ठिक्क त्यति बेलै सुनच्यान आएर इयालाई बचाउँछ र सुनच्यानले किन मर्न आँटेको भन्दा इयाले त्यस्तो होइन, म ब्याग टिप्न मात्र पानीमा पसेको थिएँ भन्छ। इयाले सुनच्यानलाई तिमीले मेरो बारेमा कलेजमा सुनेकै छौ होला, त्यही भएर मेरो छेउमा नआऊ, तिमीलाई पनि यो रोग सर्छ भन्दा सुनच्यानले म कलेजको वाहियात कुराहरूमा वास्ता र मतलब लिँदिनँ र तिम्रो यस्तो रोग सानो बच्चा बच्चीहरूलाई पनि लागिरहेको हुन्छ, त्यसमा उनीहरूको के दोष, त्यही भएर मलाई वास्ता छैन भन्छ। इयालाई पनि सुनच्यान राम्रो मनको लाग्न थाल्छ र उनीहरू मिल्न थाल्छ। इयाले कुरा गर्दै गर्दा मेरो जिन्दगी एकदम नराम्रो छ र मलाई सबैले नराम्रो भन्छ र हेप्छ भन्दा सुनच्यानले इयाको मनोबल दह्रो बनाउन तिमीले तिम्रो जिन्दगीमा भइरहेको दुःखहरूसँग सामना गर्न सिक्नुपर्छ र कलेजको जति पनि केटाकेटीहरूले तिमीलाई सताउँछ उनीहरूलाई पनि तिमीले उस्तै पाराले जवाफ दिनुपर्छ भन्दै भन्छ। र कलेजमा उसले भने जस्तै जसले उसलाई सताउँछ र उसको खिल्ली उडाउँछ इयाले पनि उनीहरूलाई उस्तै पाराले जवाफ दिन्छ र निडर हुन्छ। उसको साथ सुनच्यानले पनि दिन्छ। इया पनि खुसी हुन थालेको हुन्छ। एक दिन इयासँग एउटा केटा आफै न्यु खोज्दै आउँछ र रिसले इयाले पाइपको पानीले त्यो केटालाई मर्ने गरी भिजाइदिन्छ। ठिक्क मिङ आइपुग्छ र इयालाई हकार्छ र सुनच्यानले इयालाई भड्कायो भनेर मिङले सुनच्यानलाई कुट्छ। कलेजमा इयाको कारणले झगडा भएकोले इयालाई सरले गाली गर्दै गर्दा सुनच्यानले मिङले मलाई कुटेको त्यसमा इयाको के दोष भन्दै भन्छ। त्यो सुनेर इया खुसी हुन्छ। अफिस अगाडि सुनच्यान र सुनचिन कुरा गर्दै गर्दा सुनच्यानले सुनचिनको फोनमा इयाको नम्बर सेभ गरिदिन्छ र मेरो जिएफको नम्बर हो भन्दै जिस्किन्छ। इयालाई कलेजमा महिनावारी हुन्छ र टोइलेटभित्रबाट कोहीसँग प्याड छ भनेर सोद्धा बाहिरबाट सुनचिनले सुन्छ र उसलाई प्याड दिन्छ। इयाले त्यस्तो प्याड पहिलो पटक देखेको हुन्छ र त्यो प्याडबाट राम्रो सेन्ट आएकोले त्यो प्याडलाई सुँघ्छ। इयालाई दबाई किन्न पैसा चाहिएको हुन्छ र इया घर पुगेर पैसा माग्न घरभित्र छिर्न लाग्दा उसले उसको आमाले कसैलाई मसाज गर्दै गरेको देखेर हतार हतार बाहिर निस्किन्छ र इयालाई देखेर उसको आमा पनि बाहिर निस्केर इयालाई गाली गर्छ र यति बेला घर नआइज भनेको होइन भन्दै कुट्न थाल्छ। अनि इयाले रुँदै आमाबाट पैसा खोज्छ र त्यहाँबाट जान्छ। भरे कलेजबाट सबैलाई म्युजियम लैजान लाग्दा इयालाई बसले छोड्छ र इयाको ब्याग र पैसा त्यही बसमा हुन्छ। धन्न सुनच्यान आइपुग्छ र उसलाई उनीहरूको क्लासको बसमा चढाएर म्युजियम लैजान्छ। त्यहाँ सुनच्यानले इयाको फोनमा पनि उसको दिदीको नम्बर सेभ गरिदिन्छ र उनीहरू हिँड्दै गर्दै त्यहाँ उनीहरूले मिङ र सुनचिनलाई देख्छ। उनीहरूलाई सँगै देखेर इया निराश हुन्छ र सुनचिनसँग अलिक आरिस गर्छ किनभने उसले मिङलाई मन पराएको हुन्छ। सबैजना बस चढेर फर्कन लाग्दा इयाले ब्याग खोलेर हेर्छ। उसले आमाबाट लगेको पैसा भेट्दैन र उसको पैसाले सबैले खानेकुरा किनेको देख्छ। त्यो सब छियोमीले गरेको हुन्छ। इयाको दिमाग तातिन्छ र रिसले आँखा देख्दैन र छियोमीको अनुहारभरि उसले लाउँदै गरेको दबाई लगाइदिन्छ र हल्ला सुनेर मिङ पनि आइपुग्छ र इयालाई गाली गरेर छियोमीलाई हस्पिटल लैजान्छ। सबैजना उसको एगेन्स्ट भएकोले हार खाएर खोलाको बगरको छेउमा गएर एक्लै बसिरहेको हुन्छ। त्यहाँ मिङ आइपुग्छ र छियोमीलाई जे पनि हुन सक्थ्यो, उसको आँखा बिग्रिन पनि सक्थ्यो भन्दा इयाले रिसाउँदै भएको भए पनि केही हुँदैन थियो, मेरो जिन्दगी त्यसै तनावमा छ भन्दै भन्छ। मिङले तिमीलाई पैसाको त्यत्रो खाँचो र तिमीलाई त्यो रोग कसरी लाग्यो भन्दा इयाले झर्किँदै तिमीले पनि सोच्यौ मैले मेरो आमाले गरेको काम गर्छु भनेर होइन भन्दा मिङले त्यस्तो होइन घर हिँड भन्दै भन्छ। इयाले तिमी को हो र मेरो बारेमा सोचिराख्ने, तिमी जहिले अरू कुरामा व्यस्त हुन्छौ, तिमी नयाँ नयाँ साथीहरू बनाउनुमा व्यस्त हुन्छौ, मलाई एक्लै छोडिदेऊ, तिमीलाई थाहा छ तिम्रो र मेरो जिन्दगी एकदमै बेग्लै छ, मलाई तिमीबाट पनि आरेस लाग्छ, तिमी एउटा खुसी परिवारमा जन्म्यौ, तिमीलाई त कुनै दुःख समस्या आयो भने पनि सबै परिवार मिलेर त्यसको हल सोचिहाल्छौ, तर मेरो जिन्दगी त एकदम नराम्रो छ, तिमीलाई तिम्रो आमा बाबाले कति माया र सुखमा राख्नु भएको छ, तिम्रो आमाले तिमीलाई कहिले हकार्नु हुँदैन, सराप्नु हुँदैन, तर म त मेरो आमाको लागि पनि बोझ छु र सबैले सोच्छ म एकदम लाचार र आमाको पैसा खाने केटी भनेर, र कसैले मलाई र मेरो आमालाई राम्रो भन्दैन भन्दै इया रुन्छ।
इयाले तिम्रो संसार उज्यालो छ, त्यही भएर तिमीले सबै राम्रो देख्छौ भन्दा मिङले जिन्दगी दुःखमा छ भन्दैमा अँध्यारोलाई मात्र पनि त हेर्नु भएन भन्दा इया भक्कानिँदै मलाई पनि अँध्यारोलाई हेर्नु मन छैन, तर म के गर्नु के नगर्नु, मेरो जिन्दगी यस्तै छ, मलाई रोग पनि त्यस्तै लागेको छ, म के गर्नु तिमीहरूको जस्तो जिन्दगी बाँच्नलाई, तिमीहरूमध्ये एक हुनलाई भन्दै रुन्छ र त्यहाँबाट जान्छ। मिङ इयाको कुराहरू सुनेर एकदम निराश भएको हुन्छ। इया घरमा चेकअपको लागि पैसा खोज्दै गर्दा उसले कसैले राखिदिएको पैसाको बन्डल भेटाउँछ र त्यति बेलै उसको आमा आइपुग्छ। उसको आमा कलेजबाट आएको हुन्छ र सरहरूले इयाको रोगको बारेमा आमालाई सबै भनिदिएको हुन्छ। त्यही भएर उसको आमा एकदम रिसाएको हुन्छ र त्यति बेला इयाको हातभरि पैसाको बन्डल देख्छ र इयालाई किन नराम्रो काम गर्छिस्, कहाँबाट यस्तो रोग लाग्यो यत्रो सानो उमेरमै भन्दै इयालाई कुट्न थाल्छ। इयाले रुँदै मलाई थाहा छैन, मैले कहिले त्यस्तो नराम्रो काम गरिनँ, म पब्लिक बाथरुम या टोइलेटमा पनि कहिले गइनँ, म जहिले मेरै टावल युज गर्छु भन्दा इयाको आमा झसङ्ग हुन्छ, किनभने इयाले चलाउँदै आएको त्यो टावल उसँग मसाज गर्न आउने केटाहरूले चलाउँदै आएको हुन्छ र इयालाई त्यो रोग त्यहीँबाट लागेको थाहा हुन्छ र आफूले आफूलाई झापड हान्छ र इयाको हात समातेर इयालाई हिँड आज आमाले तिमीलाई हस्पिटल लैजान्छ भन्दै इयालाई लग्छ। इया आफ्नो आमाले पहिलो पटक नरम भएर बोलेकोले र हात समातेकोले एकदम खुसी भएको हुन्छ। एक दिन इया कलेज जाँदै गर्दा बाटोमा इयाले छियोमीलाई अरू कलेजको केटाकेटीहरूले कुटिरहेको देख्छ र छियोमीले इयालाई देखेर कुटे खाएको कुरा कलेजमा कसैलाई नभन् नत्र मारिदिन्छु भन्छ। इयाले पनि निडर भएर मैले कलेजमा सबैलाई भन्नु अगाडि सक्छस् भने मलाई मारेर देखा भन्छ। छियोमी रिसले पागल हुन्छ र केही प्लान गर्छ, तर इयाले कलेजमा छियोमीको बारेमा कसैलाई भन्दैन र इया र सुनच्यान गफ गर्दै गर्दा सुनच्यानले इयालाई आज मेरो बर्थडे हो भन्छ। त्यही भएर उनीहरू दुईजना घुम्नलाई जान्छ। उता छियोमीले इयाको नम्बर ह्याक गरेर सुनचिनलाई म्यासेज पठाउँछ। म्यासेजमा मिङले तिमीलाई कलेज पछाडि पर्खिरहेको छ लेखेको हुन्छ। त्यही भएर सुनचिन कलेज पछाडि मिङलाई भेट्न जान्छ, तर त्यहाँ एकदम सुनसान हुन्छ र उसलाई पछाडिबाट केही केटाहरूले पछ्याउन थाल्छ। सुनचिन डरले बिल्डिङमाथि चढ्छ, तर त्यहाँबाट उसको खुट्टा चिप्लिएर बिल्डिङबाट खस्छ र उसको मृत्यु हुन्छ। भोलि बिहान सुनचिन मरेको सबैलाई थाहा हुन्छ। सबै एकदम निराशमा हुन्छ। सुनचिनको आमा भने आफ्नो छोरी मरेको सहन नसकेर भक्कानिँदै रुन्छ र सबैले सुनचिनलाई पठाएको म्यासेज इयाले नै पठाएको हो भनेर सोध्छ। सुनच्यान र मिङ पनि इयाले नै आरिसले सुनचिनलाई म्यासेज पठाएर मान्छे लगाएर मारेको सोध्छ र उसँग बोल्न छोडिदिन्छ। सबैले दोष इयामाथि पोख्छ, तर पुलिसहरूले भने सुनचिनको हत्यारा पत्ता लगाउन सकिरहेको हुँदैन। कलेजको सबै केटाकेटीहरूले फेरि इयालाई हत्यारा भन्दै नाना थरी सुनाउन थाल्छ। इया सबैले आफूलाई हत्यारा भनेकोले रुँदै चिच्याउँदै म हत्यारा होइन, सुनचिनलाई मैले मारेको छैन भन्दै रुन्छ, तर कसैले उसलाई र उसको कुरालाई मतलब दिँदैन र उसले हार खाएर मनमा नै के म निर्दोष छु भन्नलाई म मर्नै पर्छ भनेर सोध्छ र खोलाको बगरको छेउमा गएर आत्महत्या गर्ने सोध्छ। इया त्यहाँ उभिएको देखेर सबै कलेजको केटाकेटीहरू इयालाई हेर्न त्यहाँ पुग्छ, तर सुनच्यान र मिङ भने सुनेर पनि त्यहाँ जाँदैन। कलेजको केटाकेटीहरू भने इयालाई नाना थरी भन्नु अझै छोड्दैन र सबैजनाले यसले नाटक देखाएको हो भन्दै भन्छ। इयाको आँखाभरि आँसु हुन्छ र इयालाई सबैले त्यस्तो भनेको सुनेर सुनच्यान र मिङ पनि त्यहाँ जान्छ। सुनच्यानले इयालाई यता आइज भन्दै कराउँछ र सबै केटाकेटीहरूले सुनच्यानलाई किन यसलाई सपोर्ट गरेको, यसले तिम्रो दिलाई मार्यो भन्दा इयाले मैले कसैलाई मारेको छुइनँ कि तिमीहरू सबैले मार्यो र आज मलाई पनि मार्दैछौ भन्छ। इयाले तिमीहरूलाई थाहा छ तिमीहरूले मलाई कति सताएको छौ, कति हेप्यौ, मलाई नराम्रो व्यवहार देखायो, तिमीहरू सबैले सोच्यौ कि त्यो कुरालाई म बिर्सिन्छु भनेर, म मरेपछि तिमीहरू त बाँचिहाल्छौ कुनै पश्चाताप बिना नै, यो सोचेर कि तिमीहरूले केही गलत गरेको थिएनौ, तिमीहरू कति नीच र गिरेको र मन ढुङ्गा भएको मान्छेहरू छौ र तिमीहरूले मलाई गरेको व्यवहार र हरकतलाई कहिल्यै बिर्सन सक्दिनँ, तिमीहरूको आत्मा कति निष्ठुर छ, तिमीहरूलाई अरूको बाध्यता र परिस्थितिको मतलब छैन र जे मन लाग्यो त्यही गर्छौ र भन्छौ भन्दै आँखाभरि आँसु बोकेर भन्छ। मलाई थाहा छैन सुनचिनलाई कसले मार्यो, तर तिमीहरूलाई मजाले थाहा छ कि मलाई कसले मार्यो भनेर इया कुद्दै गएर खोलामा हाम फाल्छ। त्यो देखेर सबैजना एकदम आत्तिन्छ र सुनच्यान पनि खोलामा हाम फाल्छ र इयालाई निकाल्छ, तर इया बाँच्दैन। त्यही भएर सुनच्यान भक्कानिँदै रुन्छ। पुलिस इन्भेस्टिगेसन अनुसार दोषी र हत्यारा छियोमी हो भनेर सबैलाई थाहा हुन्छ र सबैलाई गल्तीको पश्चाताप भइसकेको हुन्छ। मिङ पनि इयाको यादले त्यो गाउँ बस्न नसकेर परिवारसँगै अर्को ठाउँ सर्छ र जाने बेलामा इयाको घरको अझ्याल अगाडि फुलको गुच्चा राखिदिन्छ।
इयाको आमाले पनि मसाज गर्ने काम छोडिदिन्छ। इयाको घटनापछि कलेजमा सबै नियम चेन्ज हुन्छ र कसैलाई कलेजमा सताएमा कडा सजायको नियम राखिन्छ। सुनच्यान पनि अर्कै कलेज सर्छ। अन्तिम सिनमा इयाको आत्मालाई देखाइन्छ र सुनच्यानलाई सम्झिँदै इयाको आत्मा उनीहरू पहिलो पटक बोलेको ठाउँ किनारमा बसिरहेको हुन्छ। सुनच्यान पनि इयाको याद आएर त्यही किनारमा आउँछ र इयाले सुनच्यानलाई त्यहाँ देखेर खुसी हुन्छ र फिल्म पनि यहीँ सकिन्छ। यो फिल्मले दिन खोजेको सन्देश एकदमै प्रष्ट छ कि अरूलाई कहिले पनि नसताउनु, त्यो किन नै हरकतले होस् या बोलीले। अरू कस्तो स्थितिबाट गुज्रिरहेको हुन्छ त्यो कुरा थाहा हुँदैन र मान्छे भएर मान्छेको मद्दत गर्नुपर्छ, न कि उसलाई उसको स्थिति देखेर उसको खिल्ली र मजाक उडाउनुभन्दा उसको दुःखमा साथ दिनुपर्छ र कसैलाई एक्लो महसुस कहिले नगराउनु। यो फिल्ममा यदि इयालाई कसैले एकजनाले भए पनि साथ या उसको कुरालाई सुनिदिएको थियो भने उसले मर्ने सोच राख्दैन थियो होला, तर ऊ एक्लो र लाचार भएको थियो। त्यही भएर साथ भन्ने कुराले ठुलो महत्त्व पुर्याउँछ। यो फिल्म सत्य घटनामा आधारित फिल्म हो। त्यही भएर तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला। Thank you.